डिभिजन वन कार्यालय चितवनले वन्यजन्तु मैत्री बरन्डाभार निर्माण कार्यक्रम तीव्र पारेको छ। वन्यजन्तुका लागि वन क्षेत्रभित्रका सामुदायिक वनहरूमा ताल मर्मत तथा नयाँ निर्माण र घाँसे मैदान व्यवस्थापन गरी वन्यजन्तु मैत्री बरन्डाभार निर्माण थालेको डिभिजन वन कार्यालय चितवनका प्रमुख विष्णुप्रसाद पौडेलले बताउनुभयो।
हामीहरूले चाहिँ सामुदायिक वनहरूमा कार्यक्रम भनेको अब यो वन्यजन्तु न्यूनीकरण, मानव र वन्यजन्तु बिचको जुन न्यूनीकरण गर्ने उद्देश्यले हामीहरूले मेघ जारी गरिरहेका छौँ। र त्यस्तै गरेर सामुदायिक वनहरूमा पोखरी, वन्यजन्तुहरूको लागि पोखरी मर्मत गर्ने, नभएको ठाउँमा आवश्यकता ठाउँमा निर्माण गर्ने र बनिरहेका पोखरीहरू अलिकति यो वनमारा झारहरू पलाएको हुनाले त्यसलाई सफा गर्ने, यी सबै कामहरू चाहिँ गरिरहेका छौँ। तिनका घाँसे मैदानहरू गैँडा र विशेष गरेर गैँडाको लागि घाँसे मैदान व्यवस्थापन गर्ने भनेर हामीहरूले पञ्चकन्यामा, चतुर्मुखीमा, दुईवटा सामुदायिक वनमा र पदमपुर सामुदायिक वनमा अहिले हामीले त्यो कार्यक्रम लैरहेका छौँ। जसले गर्दा अलिकति एकातिर चाहिँ गैँडाको लागि आल बस्ने पोखरी पनि हुन्छ र सँगसँगै चाहिँ घाँसे मैदान, त्यसको लागि घाँसे मैदान पनि विस्तार हुने भएको हुनाले वन्यजन्तु मैत्री बरन्डाभार वन क्षेत्र चाहिँ बनाउन गइरहेका छौँ।
यो बाहेक वन्यजन्तु र मानव बीचको द्वन्द्व न्यूनीकरणका लागि पनि आफूहरूले विशेष कार्यक्रम गरिरहेको पौडेल बताउनुहुन्छ। डिभिजन वन कार्यालय चितवनले वन्यजन्तु संरक्षणमा लाग्न आम सर्वसाधारणमा विशेष अनुरोध समेत गरेको छ। गैँडा, बाघ लगायतका सङ्कटापन्न वन्यजन्तु, वनस्पति र वासस्थानको संरक्षण र व्यवस्थापनमा ध्यान दिन, जैविक विविधताको संरक्षण गर्न कार्यालय प्रमुख पौडेलले अपिल गर्नुभयो। कानुनबाट निषेध गरिएका वन्यजन्तुका अखेटो उपहार, हाड, छाला, दाँत, सिङ, पुच्छर जस्ता चिज र सोबाट बनेका वस्तुको प्रयोग नगर्न, वनमा पिकनिक खाई जथाभावी आगो नफाल्न समेत उहाँको आग्रह छ। त्यस्तै कानुनले वञ्चित गरेका वन पैदावारहरू बिना इजाजत आफू खुसी प्रयोग नगर्न र गरेको पाइएमा वन कार्यालयमा खबर गरी संरक्षणमा सबैले साथ दिन कार्यालयको आग्रह छ। वन्यजन्तु वन क्षेत्रबाट बाहिर निस्की कसैको क्षति पुर्याउन लागेमा तुरुन्त डिभिजन वन कार्यालय चितवनको 056 520 215मा फोन गरी कार्यालयमा जानकारी दिन वा 100मा फोन गरी प्रहरीलाई खबर गर्न वन कार्यालय प्रमुख पौडेलले आग्रह गर्नुभयो। वन र वन्यजन्तुको संरक्षणले मात्रै मानव जीवनको कल्याण र भलो हुने भन्दै पौडेलले वन्यजन्तुको संरक्षणमा सहयोग गर्न सबैमा आग्रह गर्नुभएको छ।